यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ। हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
जीबी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ क्या। तपाईँले कति बुझ्नु भएको छ, ऊ एउटा मानव हो होइन, नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
नेपाली नागरिक हरायो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी पाटो हो।
त्यो कानुनी पाटो भयो,
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो।
जीबी राई र जीबी राई जस्ता होइन, जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त। जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो गृहमन्त्री त्यति बेला? माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन।
उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त होइन। सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो।
अस्ति अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले। अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो। अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण।
मन्त्रीज्यू, उद्योग भनेको के हो तपाईँको बुझाइमा होइन, व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त होइन, त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त?
नियतवश न्यु खोजिरहे जस्तो कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस् अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्।
एकदमै मलाई चाहिँ धम्की दिने र अश्लील मेसेजहरू पठाउने छानेर, छन त अब सयौँको सङ्ख्यामा हजारौँ होला त्यस्तो होइन, तर पनि त्यसबाट पनि एकदमै कानुनी दायरामा ल्याउनु पर्ने नै मान्छेहरूलाई चाहिँ मैले निवेदन दिएको छु र एकजना पक्राउ पनि परिसक्नुभयो।
नेताहरूलाई कुर्सी साह्रै प्यारो हुन्छ भन्छन्, अब तपाईँहरू उठेको उठै गर्नुहुन्छ, तपाईँ बस्ने कुर्सीमा चाहिँ के रहेछ खास?
त्यो कुर्सी नेतालाई प्यारो।
तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ।
कि त हामीले नसकेको हुने भयो, कि त उहाँहरू नआएको भन्नुपर्ने भयो। भने पछाडि हामीले प्रयत्न गऱ्यौँ होइन। जवाफदेहिता, अकाउन्टेबिलिटी भन्ने कुरा त तपाईँको आफूमा पनि निहित हुन्छ।
उहाँ आएर जबसम्म त्यो के अरे भनाइ सच्याउनुहुन्न, जबसम्म त्यो रेकर्ड चाहिँ डिलिट गरिँदैन तबसम्म चाहिँ त्यो हुन्छ।
अनि सभामुखले सचेत बनाएको बनाइ हुनुहुन्छ, तपाईँले यता फेरि विरोध गरेको गरे हुनुहुन्छ, यो कोर्डिनेसन कहाँनिर मिलेन कि के भयो?
त्यो समाना यस्तो छ, घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ।
ए,
निदाएकोलाई ब्युँझाउन सकिन्छ, तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ।
तपाईँको लाखौँ पैसाहरू एउटा ओटिपीमै जाने यस्ता धेरै कुरा, अनि त्यो साइबर बुलिङ धेरै कुरा छ। यसको लागि के छ भन्दाखेरि मैले देखेको चारवटा संयन्त्र इङ्गेज छन् कि यसमा दूरसञ्चार, नेपाल प्रहरी, अब ब्याङ्किङ कारोबारमा स्क्याम भइरहेछ भनेपछि राष्ट्र ब्याङ्क।
सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याग सर्नु परिहाल्छ।
तर आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क सम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त।
मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो, होइन? दुईटा कुरा यसो सुन्नु न,
सृष्टि भट्टराई फेरि आधी शरीर निकालेर कारमा कसलाई फ्ल्याङ्किस दिनुभयो थाहा छैन फेरि।
सुन्नु, होइन होइन।
अहिलेको कानुन लगाम नलगाएको घोडा जस्तो भनिन्छ। आफूले नेतृत्व गरेको मन्त्रालयको कानुन सही छ छैन त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यो विधेयक बनाएर पेस गर्ने।
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा पनि जानुहुन्छ होइन, माइती घर पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न, सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
सुन्नु न, कुन चाहिँ होइन त्यो सुन्नु न,
सुदन गुरुङको प्रतिवेदन।
नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
त्यसको विषयमा
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
तपाईँले तोडमोड गर्नुभयो क्या श्रम मन्त्रीको भनाइलाई। उहाँले के भन्नुभयो भने यो फ्री भिसा फ्री टिकटको आडमा ठगी धन्दा चलाइएको छ, यो एउटा पोलिसी ट्र्याप हो, यो जानी जानी ठगी गर्नका लागि। किनभने भन्सार जाँच पास गरेको छैन त्यो बिवाइडी ल्याउँदा, होइन भन्सार जाँच पास गरेको छ कि छैन त्यो बिवाइडी पास गर्दा?
अनि सरकारले किन नियन्त्रणमा राखेको के छैन भनेर त सरकारले राखेको होला।
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती बिवाइडी भन्सार जाँच पास गरेर भित्रिए, त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो किशोरजी।
भन्ने प्रश्न उठाउनु।
अनिलजी,
यस्तो छ, यो के भन्छ भने अब मैले सोधेको प्रश्नको उहाँले त्यो उत्तर दिनु भएन, अनि त्यसले गर्दाखेरि उत्तर मलाई चाहिन्छ। प्रश्न त हामीले सोध्ने हो, सांसदले प्रश्न सोध्ने हो, अनि मन्त्रीज्यूहरूले उत्तर दिने हो, होइन? सिस्टम त त्यो हो भनेर मैले उहाँहरूलाई याद दिलाएको मात्रै हो, त्यस्तो होइन।
होइन, त्यो किन बिहानैबाट तपाईँहरू प्ले कार्ड लिएर संसदमा उपस्थित हुनुभएको थियो?
होइन, त्यो त बिहानै त्यो एभ्रिडे हो नि, त्यो त त्यो हाम्रो छ नि आन्दोलन, त्योको कुरा
त्यो चाहिँ प्रधानमन्त्रीको
ए यो नियमित नै हो आन्दोलन?
त्यो त त्यो त्यो उहाँ आएर जबसम्म त्यो के अरे भनाइ सच्याउनुहुन्न, जबसम्म त्यो रेकर्ड चाहिँ डिलिट गरिँदैन तबसम्म चाहिँ त्यो हुन्छ। त्यो चाहिँ
अहिले सभामुखले सचेत बनाएको बनाइ हुनुहुन्छ, तपाईँले यता फेरि विरोध गरेको गरै हुनुहुन्छ, यो कोअर्डिनेसन कहाँनिर मिलेन कि के भयो?
त्यो त्यो समान यस्तो छ, घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ, अनि हेपी चाहिँ नमाग्ने मान्छे फेरि हामी, त्यसले गर्दाखेरि हो नझुक्ने, त्यो किन
ए नझुक्ने।
हेपा प्रवृत्ति यो सरकारमा चरम बिन्दुमा छ।
झुक्ने। सभामुखले चाहिँ कस्तो गर्नुभयो भने आज उहाँको मिस्टेक के भयो भने उहाँले मन्त्रीज्यूको बचाउ गर्नुभयो क्या।
ए
हामीले त त्यसो देखियो नि त, अनि प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले भनिरहेको थिएँ, उहाँले चाहिँ अब
सभामुख स्वयंले
त्यसो
त्यतिकै त्यतिकै अब के त्यो देखिएन, उहाँको
सभामुखलाई निष्पक्ष देखिएन।
त्यसो त तपाईँ तर्फ पनि त सभामुखले हेरिरहनु भएको छ नि त, बारम्बार सचेत मात्रै गराइरहनु भएको छ, बाँकी आवश्यक काम कारबाही त केही गर्नुभएको छैन।
व्यवहार देखिएको छैन।
फेरि तपाईँले हरेक दिन विरोध गर्दा
होइन, यस्तो छ, उहाँले यस्तो छ, उहाँले हामीलाई कारवाही चाहिँ के गर्ने हो र त?
मार्शल लगाउनु होला, बैठकबाट निलम्बन गर्नु होला,
निलम्बन।
रुलिङ होला,
त्यो त त्यसको लागि त हामी तयार छौँ त।
बाहिर पठाउनु होला।
निलम्बनको लागि तयार।
जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ त।
एकजना सत्ता पक्षकै सांसदको भनाइलाई सापट लिएर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा फुटेज अथवा माइलेज पाउनको लागि, मिडियामा हेडलाइन बन्नको लागि सदनमा बारम्बार विरोध गर्नुहुन्छ भन्ने आरोप
भाइरल हुनका लागि।
कसले?
तपाईँ उभिएकै ठाउँमा आएर रमेश प्रसाईले लगाएर जानुभयो।
उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त, होइन? सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो।
जस्तो संसदबाट यहाँहरूले जतिसुकै कुरा गर्नुभए पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन। तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न होला,
होइन नि, जवाफदेही बनाउन सक्यौँ त हामीले, होइन?
होइन? आजको केसमा अन्त्यमा सोध्न पाउनु भए पनि तपाईँहरूले जे आन्दोलन उठान गरिरहनु भएको छ त्यसको निराकरण भएको छैन।
अन्त्यमा होइन अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या।
प्रश्न सोध्न चाहिँ पाउनुभयो।
प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो।
खास के थियो तपाईँको प्रश्न, के थियो मन्त्रीको जवाफ के थियो?
यस्तो थियो, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा, होइन? व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त, होइन? त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस् नखेल्न भन्छ नि, होइन? त्यो होइन, खेलकुद भनेको त इन्डस्ट्री हो नि त, होइन?
खेल त उद्योग हो,
अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो, होइन? गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको होइन।
मेस्सी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै।
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
मनोरञ्जन क्षेत्रलाई।
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन।
अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन, यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो?
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ
जहिले तपाईँहरूसँग मात्रै मिलिरहन्छ,
होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्तापक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या, सधैँ त होइन तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन?
त्यो फ्लेभर आउँछ जे होस्।
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याग सर्नु
तर
तपाईँ खराब कि सभामुख
परिहाल्छ।
आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क सम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
खराब भन्ने
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त
अहिलेको
विचारमा बलियो छौँ भन्नु खोज्नुभयो, सङ्ख्यामा कम छौँ।
हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याग सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याग सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने
सरकारसँग कुम जुदाउनलाई सङ्ख्या अलिक बलियो चाहियो अरे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुदाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ, अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
त्यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ,
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको चाहिँ के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस,
त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ।
तपाईँहरूसँगै हुनुहुन्छ अहिले
त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त। हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ।
तर मान्यज्यू, यो सत्ता पक्षकै
मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन?
बिचमा माग गर्छ, बिचमा संरक्षण गर्नु।
हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त होइन, ठुलो छ भने उता जा भनिन्छ।
बिचमा पनि अगाडि राख्नु पर्यो होइन मानिन्ज्यू?
सानोलाई चाहिँ झन् साह्रो तपाईँको।
अहिले काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा के फरक पाउनुभयो तपाईँले?
माया त प्रधानमन्त्रीले यत्रो माया गर्नुहुन्छ
हजुर,
काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस् म चाहिँ त्यो भन्छु।
मान्यज्यूले बिहान एउटा स्ट्याटस राख्नुभयो, सुदन गुरुङ एकदमै राम्रो हो बालेनजी भन्दा भन्नुभयो होइन।
भयो है, भयो भयो।
खास खास कुरा के रहेछ यो? होइन त्यो भन्नु खुलाइदिनुहोस् न आज, एक्सन ओरिएन्टेड के हो?
यहाँले भन्नुभएको थियो क्विक
यस्तो छ,
हो त
एक्सन मन्त्री भनेको सुदन गुरुङ हो भनेर।
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न, सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
सुन्नु न, कुन चाहिँ होइन त्यो
सुदन गुरुङको प्रतिवेदन।
सुदन गुरुङ।
सुन्नु न, त्यो बेला आउँछ। हरेक कुरा हामीलाई समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्मको समय 5
जनताको नेता भनेर
अब के थियो,
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो अब
सिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा?
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
कुन बेस्ट लाग्यो त? कुन बेस्ट लाग्यो त्यो दुईजना मध्येमा?
ल ल यति भनौँ, ल यति भनौँ, फेरि भोलिको लागि राख्नु।
एउटा प्रतिपक्षी दलले चाहिँ विरोध गरिरहेको छ सदनमा, तपाईँले आफ्नो सम्बोधनको क्रममा केही दिन अगाडि कटाक्ष पनि गर्नुभएको थियो। यो चाहिँ जस्तो संसद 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 जस्तो किन रहेन? जहिले पनि विपक्षीहरूले हङ्गामा खडा गरिरहने, तपाईँहरूले चलाउन नजान्नु भएको हो भन्नु पर्यो।
होइन, कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन। जस्तो आज के थियो भने उहाँले प्रश्न सोध्नु भएको थियो अस्ति, अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले, अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो, अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण, जुन न संसदीय नियमावलीले परिकल्पना गरेको छ, न कुनै विधि पद्धतिले परिकल्पना गरेको छ। पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, यसले चाहिँ मलाई के लाग्छ भने नियतवश न्यु खोजिरहे जस्तो कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस्, अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्, सत्ता पक्षमाथि प्रश्न उठाइरहन पाइयोस् बिना कारण भनेर नियतवश न्यु खोजिरहेको, कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ, जुन दुर्भाग्यपूर्ण हो।
अब त्यसो हो भने के अराजक व्यवहार गर्ने सांसदहरूलाई मार्शल लगाउनु पर्ने हो कि नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्ने हो कि सधैँ यो संसदमा लफडा भइरहने, विपक्षीहरूले लफडा गरिरहने अनि सत्ता पक्षले पेले जस्तो देखिने, सभामुख निरङ्कुश देखिने अवस्था अन्त्य कसरी हुन्छ?
होइन, सभामुख कहिल्यै निरङ्कुश देखिरहनु भएको छैन। तपाईँले हेर्नुभयो संसदीय गतिविधि निरन्तर रूपमा भने सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो म त्यता जान चाहन्न। तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो।
तपाईँहरूले 2/3 बहुमत पाउनुभयो, जनताले विश्वास गरे, अपार समर्थन पाउनुभयो। यो बजेटलाई लिएर विपक्षीहरूले लगातार प्रश्न उठाइराखेका छन्। करको दर हेरफेरमा अब संसदीय छानबिन समितिसम्म पुगेका थिए विपक्षीहरू, तपाईँहरूले भित्तामै पुर्याइदिनु भयो, पेलिदिनु भयो, फरक कुरा हो। यो बजेट चाहिँ के विपक्षीहरूले भने जस्तै आयो हो कि उनीहरूले पढ्न नजाने हो?
होइन, विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई झुक्क्याउने खेल जसमा उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, त्यसैलाई अहिले पनि अनवरत रूपमा निरन्तरता दिन खोजे जस्तो देखिन्छ। तर आजको जनता त 18औं शताब्दीको जनता होइन, 20औं शताब्दीको जनता होइन। एउटा झुटलाई 100 चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। आजको जनता सचेत छ, आजको जनताले बुझेको छ। त्यसकारण उहाँहरूका यी दुष्प्रयासहरू सफल हुनेवाला त छैनन्। अब हामी संसदमा तर्कले प्रतिवाद गरिरहेकै छौँ,
जस्तो तपाईँहरू सुशासन पारदर्शिताको नारा दिएर सत्तामा आउनुभयो, मन्त्रीहरू चाहिँ के भन्नुहुन्छ भने अब ठेकदारहरूका खुट्टा भाँच्नुहुन्छ भन्ने अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल छ।
हो त
अब खुट्टा भाँचेर समस्याको समाधान हुने हो कि कानुनी राज कानुन कार्यान्वयन हो?
होइन? मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ।
यो शोभनीय हो, मेटाफोरमै प्रयोग गरे पनि मन्त्रीको हिसाबबाट त्यो शोभनीय थियो।
होइन, कहिलेकाहीँ के छ भने हाम्रो फेद टुप्पो नराखिकन ट्याक्क बिचको आफूलाई अनुकूल पर्ने जति मात्रै काटेर टिकटकतिर फैलाइदिने प्रचलन छ। मैले उहाँको पुरै भाषण र त्यो मन्तव्यको सन्दर्भ हेर्न बुझ्न पाएको छैन। टिकटकमा जति आयो त्यति मात्रै हेरेको हो र अनुमान लगाएको हो मैले मेटाफोर प्रयोग गर्नुभयो होला भनेर।
अब जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई। खास गरेर सीमा विवादलाई लिएर विपक्षीहरूले लामो समय हङ्गामा गर्नुभयो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर। यसमा यहाँहरूले इन्डिभिजुअल्ली त आफ्नो कुराहरू राख्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल भारत सीमा विवादमा खास के हो, कसरी समाधान गर्छ भन्ने पार्टीको दृष्टिकोण पनि होला, त्यो चाहिँ कहिले आउँछ, हामी त्यसको प्रतीक्षामा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक सिमानाको विषयमा र हाम्रो राष्ट्रिय सार्वभौमिकता र अखण्डताको विषयमा बुलन्द आवाज उठाइरहेकै हो। हिजो पनि आज पनि। हाम्रो पार्टी सभापति भारत भ्रमणमा जाँदा जसरी उहाँलाई रिसिभ गरियो र भारतीय पक्षबाट जुन सौहार्दता देखाइयो त्यसलाई त कूटनीतिज्ञहरूले अभूतपूर्व भन्दैछन् त। रवि लामिछानेको भारत भ्रमणलाई जसरी रिसिभ गर्यो भारतीय पक्षले, मैले भनेको होइन, बीबीसी नेपाली सेवाको समाचारमा तपाईँले सुन्न सक्नुहुन्छ, कूटनीतिज्ञहरूले नै अभूतपूर्व भनिरहेका छन् त्यसलाई। त्यसकारण हामी विन विन सिचुएसनमा डिप्लोमेटिक डिलद्वारा यी समस्याहरूको समाधान चाहन्छौँ। मेरो पार्टी सभापतिले भने जस्तै ढोल बजाएर होइन, मित्रवत कूटनीतिक सहकार्यद्वारा यी समस्याहरूको समाधान हामी चाहन्छौँ।
जस्तो नि रमेशजी, अब यो फ्री भिसा फ्री टिकटको विषयलाई चाहिँ श्रम मन्त्रीले सदनमै उभिएर यो चाहिँ लागू गर्न सकिँदैन, कानुनै बनाएर अब पैसा लिने वातावरण बनाउँछौँ भन्नुभयो के भन्नुभयो
त्यसो भन्नु भएन उहाँले, तपाईँले एकदम तोडमोड गर्नुभयो, तपाईँले तोडमोड गर्नुभयो। उहाँले के भन्नुभयो श्रम मन्त्रीले, एकछिन त होइन तपाईँले प्रश्न सोधेपछि मैले उत्तर दिन पाउने त्यही नै लोकतन्त्र हो नि किशोरजी।
त, कानुनै बनाएर पैसा लिनुपर्छ भन्नु।
तपाईँले तोडमोड गर्नुभयो क्या श्रम मन्त्रीको भनाइलाई। उहाँले के भन्नुभयो भने यो फ्री भिसा फ्री टिकटको आडमा ठगी धन्दा चलाइएको छ, यो एउटा पोलिसी ट्र्याप हो, यो जानी जानी ठगी गर्नका लागि। किनभने फ्री भिसा फ्री टिकट भन्ने अनि लाखौँ रुपियाँ पैसा उठाइदिने अनि पछि पैसा फिर्ता माग्न उजुरी गर्न पनि नपाइने क्या, किनभने पैसा तिर्ने त कानुनी प्रावधानै छैन। त्यसकारण यो फ्री भिसा फ्री टिकट चाहिँ यो ठगी धन्दा चलाउनलाई सृजना गरेको पोलिसी ट्र्याप हो त्यति बेलाको कम्युनिस्ट सरकारले, त्यो म पनि भन्छु। उहाँले के भन्नुभयो भने हामी एथिकल रिक्रुटमेन्टलाई प्रोत्साहन गर्न चाहन्छौँ भन्नुभयो त उहाँले। भनेको रोजगारी लिँदाखेरि रोजगारी लिने अथवा रोजगारीमा जाने मान्छेले चाहिँ रकम तिर्नु नपरोस्, रोजगारदाताले नै पे गरेर कामदारहरूलाई, श्रमिकहरूलाई रोजगारीका लागि बोलाउने स्थितिको सृजना गर्न चाहिँ सरकारले प्रयास गर्दैछ भन्नुभयो। तपाईँले के बुझ्नुभयो मैले बुझिनँ।
भनेको फ्री भिसा फ्री टिकट नै छ, कार्यान्वयन हुन्छ, श्रमिकले तिर्नु पर्दैन।
होइन, यस्तो पोलिसी ट्र्याप होइन।
होइन, सिधा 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 रूपले भनिदिनुहोस् न, आम मान्छेले बुझुन्, फ्री भिसा फ्री टिकटमा आम सर्वसाधारण जो विदेश जान चाहन्छ त्यसले पाउँछ,
श्रमिक मैत्री नीति लागू गरेर फ्री भिसा फ्री टिकटको आडमा यो ठगी धन्दालाई चाहिँ अबको सरकारले बन्द गर्छ भन्नुभएको श्रम मन्त्रीले।
रोजगार जो जान चाहन्छ त्यसले चाहिँ फ्रीमै पाउँछ, त्यति भन्दा।
हामी एथिकल रिक्रुटमेन्टको पक्षमा छौँ। अन्तर्राष्ट्रिय समुदायसँग यसको विषयमा व्यापक सहकार्य भइरहेकै छ, मन्त्रालयले पनि गृह कार्य गरिरहेकै छ ताकि वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रूपमा जान सकुन्, व्यवस्थित रूपमा जान सकुन् भन्ने।
हिजो
यो कर छलेर ल्याएको बिवाइडीको विषयमा चाहिँ के छ?
अब जाँदा जाँदै
अहिले सरकारले पक्रियो बिवाइडी,
के अरे के ल्याए रे, के ल्याए रे? कर छलेर ल्याए?
हजुर,
भन्सार जाँच पास गरेको छैन त्यो बिवाइडी ल्याउँदा?
सरकारले किन नियन्त्रणमा राखेको?
होइन, भन्सार जाँच पास गरेको छ कि छैन त्यो बिवाइडी पास गर्दा?
केही छैन भनेर त सरकारले राखेको होला।
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती बिवाइडी भन्सार जाँच पास गरेर भित्रिए, त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो। किशोरजी, क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती बिवाइडी गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
सरकारले किन नियन्त्रणमा लिएको? नियन्त्रणमा चाहिँ किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल, मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त।
कर छली थिएन भने फेरि राज्यले किन नियन्त्रणमा लियो भन्ने कुरा के?
राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा
चेक जाँच त अन the spot भइहाल्छ नि त्यो त, होइन र? नियन्त्रणमा लिएर अर्काको सम्पत्ति किन राख्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन।
अब जीबी राई कहिले पक्राउ पर्छन् त? तपाईँले पनि प्रश्न उठाउनुहुन्थ्यो।
ठ्याक्कै जीबी राई अब कहिले खोजेर ल्याउँछ सरकारले भन्ने छ।
तपाईँ पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो। यद्यपि सरकारको प्राथमिकता हो र सरकारको कर्तव्य पनि हो जीबी राई र जीबी राई जस्ता
दुई तिहाईको सरकारले त गर्नुपर्छ नि, दुई तिहाईको
यो सरकारले सक्छ
होइन।
सरकार।
जीबी राईलाई नेपाल झिकाउन?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, नेपाल झिकाउन चाहिँ सक्छ
मान्छे
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो
सक्दैन? अब भगाएको पनि त फेरि तपाईँहरूले त
जारी मात्रै गरेर
गृहमन्त्री त्यति बेला?
भन्ने पनि छ नि त।
मान्छे झिकाउनु पर्यो नि त,
आरोप छ नि तपाईँहरूलाई पनि, भगाएको पनि
हेर्नुहोस्, होइन होइन
रेड कर्नर जारी
तपाईँहरूले भन्ने छ नि।
मान्छे झिकाउन सक्नु
गरे पनि समाउन त सकेन
होइन
पर्यो नि।
नि।
होइन सरकार, होइन सरकार सरकार
बालेन शाहको सरकार, पावलपुर सरकार, रवि लामिछानेको सरकार, खै त जीबी राई, खै जीबी राई,
तिहाईको सरकार हो, झिकाउन सक्नु पर्यो नि।
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
वेयर is जीबी राई, कहाँ छन्
कहाँ छन् जीबी?
सरकार होइन, सरकार मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ।
जीबी?
सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन।
तर
मान्यज्यू, गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सिंहदरबारको कुन कुनामा लुकाइयो?
सिंहदरबारको कुनै कुनामा लुकाइएको छैन। प्रतिवेदन अध्ययन पश्चात प्रधानमन्त्रीले जसरी भन्नुभयो नि, सबै प्रतिवेदनहरूको अध्ययन गरिन्छ, अध्ययन समिति बनाएर अध्ययन गर्न जति समय लाग्छ त्यति समय लाग्छ, त्यसपछि सार्वजनिक हुन्छ।
सार्वजनिक गर्नुपर्ने होला नि।
हर्क साङपाङ र तपाईँको सम्बन्ध के हो? हिजो मात्रै संसदमा पानी बाराबारको अवस्था देखियो, के हो खास यो?
होइन, मैले अब ब्रह्मले देखेको सत्य बोल्दा फेरि मैले मात्रै ब्रह्मले देखेको होइन कि तपाईँले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो, ट्राफिक नियम उहाँले चाहिँ पालना
तपाईँप्रति माया छ भन्नुभएको छ उहाँले।
तपाईँको त फेरि पुरानो सम्बन्ध पनि हो, धरानदेखि नै तपाईँहरू सहयात्री पनि हो।
नगरेर
सृष्टि भट्टराई फेरि आधी शरीर निकालेर कारमा कसलाई फ्ल्याङ्किस दिनुभयो थाहा छैन।
हामी होइन दुईटा कुरा यसो सुन्नु न, सुन्नु, होइन होइन, मैले के भनिनँ भने तपाईँले के चाहिँ बुझ्नु हुँदैन भने, मैले के भनिनँ भने ट्राफिक नियम यसले मान्नुपर्छ उसले मान्नु हुँदैन, अथवा यसले चाहिँ मान्नै पर्छ उसले चाहिँ नमाने पनि हुन्छ भनेर मैले ट्राफिक नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ र भन्ने एउटा जेन्युन प्रश्न मैले उठाएको हो।
फेरि
जहाँसम्म सहयात्राको प्रसङ्ग छ, हो मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिले पनि कन्फ्युज हुनु हुँदैन तपाईँले।
अनि माननीयजी, तपाईँ चाहिँ अपाङ्गहरूको अनि
ट्राफिक नियम चाहिँ हर्क साङपाङलाई लागू हुने, रासोपाकै सांसद सृष्टि भट्टराई चाहिँ लागू नहुने के हो?
मैले त्यसो भनेर कहिले भने?
तपाईँ अपाङ्ग र
हस्, thank you.
हस्, धन्यवाद।
नेत्रविहीनको, अपाङ्ग र नेत्रविहीनको खै गरेको
एउटा क्वेसनलाई आउन ल भयो सके हो छोडिदिनु।
तर रमेशजी
उनीहरूको समाधान
मैले अस्ति शून्य समयमा बोलेको तपाईँले सुन्न भ्याउनु भएन सर, कान जच।
एउटा होइन,
लगातार हङ्गामा गरिराखेको छ। सत्ता पक्षका सांसदहरूले चाहिँ तपाईँहरूले फुटेज खानकै लागि संसद अवरुद्ध गरिरहनुहुन्छ भनेर अघि तपाईँ जहाँ उभिनु भएको छ त्यहीँ आएर सत्ता पक्षको एकजना माननीयले भनेर जानुभयो। तपाईँहरूले संसद भनेको एटेन्सन पाउनको लागि, विरोधका लागि विरोध गरिरहनु
फुटेज खानलाई के भने
भाइरल हुनको लागि तपाईँहरूले निरन्तर संसदमा विरोध गर्नुभयो भनेको अब श्रम संस्कृति पार्टी विरोधी पार्टी हो।
भाइरल हुनको लागि त्यस्तो भन्छ, नखिच्ने, हामी नगर्ने, त्यस्तो कुरो होइन, त्यस्तो कुरो होइन।
हजुर, होइन संसदभित्रको त रेकर्ड त लाइभ हुन्छ नि त मान्यज्यू।
चाहिँ यहाँहरूले पनि सबैले हेरिरहनु भएको छ। अहिलेको मन्त्रीज्यूहरूको यो जवाब दिए प्रश्न ल्याइ ठिक छैन। अब अघि त्यहाँ हेर्नुहोस् न, श्रम मन्त्रीज्यूले के बोल्नुभयो, रोस्टरमा उभिएर अहिलेको कानुन लगाम नलगाएको घोडा जस्तो भन्नुहुन्छ। आफूले नेतृत्व गरेको मन्त्रालयको कानुन सही छ छैन त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यो विधेयक बनाएर पेस गर्ने होइन। तर
होइन, विधेयक बनाएर तपाईँहरू फेरि उठिहाल्नुहुन्छ नि त संसदमा।
कहाँ उठ्छ, कसरी उठ्छ? हामीले अहिलेसम्म चाहिँ कुनै विधेयक तपाईँको चाहिँ पास नहुनुपर्छ भने लाइनमा चाहिँ छलफल पो हुनुपर्छ भने हो नि त, संशोधन पो हुनुपर्छ भने हो नि त, होइन?
अस्ति गृहमन्त्रीले के
कुनै पनि सुन्नुहोस् है, कुनै पनि मन्त्रीले आफू मातहतको कानुन न्याय तपाईँ त्यहाँभित्र हुने कामकाज सबैको जिम्मा लिनुपर्छ क्या। त्यहाँ आफू चोखिनु खोज्नु,
अब
जस्तै यो फ्री भिसा फ्री टिकटको त तपाईँले पनि एगेन्स्टमा पटक पटक प्रश्न उठाइरहनु भएको छ, सम्भवतः तपाईँ नै हो होइन यो पहिलो प्रश्न उठाउने यो सदनमा।
कानुनलाई दोष दिएर चोखिनु खोज्नुहुन्न। हो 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 हो, फर्स्टचोटि मैले त्यहाँ प्रवेश गराएको थिएँ।
अब भनेको श्रम मन्त्रीले पनि त यो फ्री भिसा फ्री टिकटलाई पुनरावलोकन गर्नुपर्छ, यसमा डिफल्ट छ भन्दाखेरि त किन चित्त दुख्ने कुरा अथवा गलत कुरा त गर्नु भएन नि त।
पछिल्लो समय बसको विषय चाहिँ बनाएको छ। सुन्नु न, हामीले तपाईँको चाहिँ त्यस विषयमा पुनर्अवलोकन गर्नुपर्छ भन्ने शब्दलाई मैले चाहिँ तपाईँको उ गरेको छु त, बहसको पाटो बनाएको छु, बनाएको छैन नि त। तर के शब्द बोल्ने त्यहाँ गएर कसरी तपाईँको प्रस्तुत हुनु भन्ने कुरो बुझ्नु पर्दैन।
तपाईँहरू पनि अराजक, श्रम मन्त्री पनि अराजक बन्नुभयो त्यसो भए।
त्यस्तो होइन, श्रम मन्त्रीसँग यहाँ कुरा भएन कि मैले एक्जाम्पल दिएँ, फेरि त्यहीँ तपाईँहरू झुतिहाल्नुभयो। तपाईँहरूलाई के ठाउँ पाएर त्यहाँ ठुङ्गिहाल्नु भनेर यस्तो नबस्नु तपाईँहरू पनि होइन। देशको वास्तविकता के छ त्यसलाई हामीले हेरौँ। र यहाँहरू सबैलाई म विनम्रपूर्वक के भन्छु भने यो सदन तपाईँको चाहिँ वाद विवाद गर्ने थलो बन्नुहुन्न। सदनमा जनताको नागरिकको कुरा उठ्नुपर्छ, त्यहाँ समस्या समाधान हल हुनुपर्छ, त्यहाँ बहस हुनु जरुरी छ।
तर खास
त्यो बहस गर्ने वातावरण चाहिँ तपाईँहरूको कारणले बनेन कि सत्तापक्षको कारणले? तपाईँहरू दुई थरीको के हुन्छ भने सत्तापक्षले तपाईँहरूले गर्दा भएन भन्नुहुन्छ, तपाईँहरू सत्तापक्षलाई दोष दिनुहुन्छ, दोषी को?
सत्ता दोषी तपाईँको चाहिँ यहाँहरूले पनि त्यो कुरा छुट्याउनुपर्छ, जनताले पनि त्यो कुरा बुझ्नुपर्छ होइन। अब सभामुखज्यू तपाईँको चाहिँ पिल्रे लाइनमा जहिले जानुहुन्छ, त्यहाँ के कुरा उठेको त्यो किसिमको प्रश्न स्पष्ट पार्न समय दिनु पऱ्यो नि, परेन? आजको विषयवस्तु त्यहाँबाट उठायो नि
प्रष्टीकरणमाथि प्रष्टीकरण सोध्ने व्यवस्था त छैन रे नि त। एकचोटि प्रष्टीकरण प्रश्न राख्नुभयो,
त्यो सुन्नु न, सुन्नु त, त्यो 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 छैन, त्यो छैन। तर हामीले फेरि तपाईँको चाहिँ उहाँले नै तपाईँको उठेर प्रश्न दिनुपर्छ भने हाम्रो त हुँदैन थियो। सभामुखज्यूले पछि के अन्तिममा कसरी समय समाधान भयो हेर्नुहोस् है, छलफल गऱ्यौँ, लास्टमा सभामुखज्यूले के भन्नुभयो, लिखित रूपमा तपाईँको चाहिँ प्रश्न गर्ने सोध्ने अधिकार छ भन्नुभयो, समस्या समाधान भयो हो।
तर सभामुखले त
सुन्नु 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 न, त्यही कुरा चाहिँ पहिला उहाँले भन्दा के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो? बिग्रिने थियो नि त।
सभामुखमा पनि परिपक्वता भएन
त्यो चाहिँ म भन्दिनँ।
कि सत्तापक्षतिर झुक्नुभयो?
अलिकति सभामुखज्यूले धेरै तपाईँको चाहिँ सरकारको बचाउ गर्न लाग्नु भएको छ, यो गर्नु हुँदैन, यसो भने असफल हुन्छ होइन। जस्तै
सभामुखप्रति यति धेरै असन्तुष्ट प्रतिपक्षी त कहिले पनि भएका थिएनन्।
असन्तुष्ट होइन, फेरि तपाईँहरू चाहिँ फेरि कहाँ भनिहाल्छ होइन।
अनि हो त, सभामुख त शालीन हुनुहुन्छ, त्यति शालीन पनि तपाईँलाई मन नपर्नु त।
होइन सभामुख यसो छ, सुन्नु सुन्नु, शालीन सभामुखलाई मन नपरेको होइन क्या, कुनै कुनै कुरा पो भनेको त, विषयवस्तु भनेको त उहाँ त तपाईँको व्यक्तिगत हिसाबले त उहाँ राम्रो हुनुहुन्छ, हाँसिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबै कुरा उहाँ ठिक हुनुहुन्छ नि। तर सभामुखज्यूले निष्पक्ष ढङ्गले सरकारको बचाउ गर्नुहुन्न भन्ने कुरा हो हाम्रो। र धेरैवटा प्रश्नको उत्तरहरू अहिले आएको छैन क्या। जस्तै अब अघि मैले सोधेँ चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूलाई, देश वर्षौनी हाम्रो व्यापारमा घाटा छ, यो तपाईँ व्यापार घाटालाई यो समस्या समाधानको निम्ति तपाईँको चाहिँ दूरगामी योजना रणनीति के छ मैले सरकारले सोधेको थिएँ, उत्तर आएन, आयो आएन नि त।
त्यो विषय मलाई छुवाउँदै छुवाउनु भएन। हिजो अस्ति तपाईँको चाहिँ मैले जीवी राईको कुरा प्रधानमन्त्रीले पनि गरेँ, सम्बन्धित ठाउँमा धेरैचोटि गरेँ हो। जीवी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ क्या। तपाईँले कति बुझ्नु भएको छ? ऊ एउटा मानव हो होइन, नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
नेपाली नागरिक हरायो हरायो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी बाटो हो।
त्यो कानुनी पाटो भयो।
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य हो होइन।
ए भनेको जीवी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नुहोस्, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन, त्यो मान्यौँ कि, तर के थियो भने कुनै व्यक्ति हरायो भने हामीले पनि पोस्ट राख्थ्यौँ, भिडियो बनाउँथ्यौँ, दुनियाँ गर्थ्यौँ, पछि खोज तलास हुन्थ्यो।
जनतामा आशंका भइसक्यो जीवी राई
हो,
तर जीवी राईको खोज तलास चाहिँ के भयो? कहाँनिर यो अड्कियो कि कहाँनिर यो धागो चुटियो कि
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि
गाँठो पर्यो?
धागोभित्र गाँठै गाँठो छ।
गाँठो बनाएर राखेको हो कि, म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको हर्क सम्पाङले अब जीवी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न, सुन्नु न, त्यो ट्रेन सुन त्यसरी यो न त यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको होइन, उनीसँग केही कुराहरू तन्दन बन्धन जोडेको छ र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए, धरतीमा गए, कता कता के के गरेर निकाल्छु भन्नुभएको थियो होइन।
तर जीवी राई पक्राउनु बित्तिकै धेरै लहरोहरू बजारिन्छ रे के सडकमा,
त बजारिनु पर्यो, देश र जनता र नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो, किन नबजारिने?
गाँठोहरू फुट्छन् रे।
त्यसपछि भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो, गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषयमा म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो हो होइन।
सङ्गतले बिग्रियो कि।
त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो संसारमा। तपाईँलाई थाहा छ छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ होइन, उसले चाहिँ क्षमा दिने प्रचलन छ क्या। कुरा बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि तपाईँ यो घटनाहरूको विषयमा सरकार गम्भीर
ओके।
बेपत्ता जीवी राई श्रम संस्कृति पार्टीले खोज्छ, लिएर आउँछ।
हुनुपर्छ। सरकार सुन्नु न, श्रम संस्कृति पार्टी, आर्यन राई सांसदसँग पनि तपाईँ नजोड्नु न, यो कुरा त सबैले उठाउनु पर्ने कुरा हो, तपाईँले खोज्नुपर्छ। यत्रो पत्रकार चाहिँ यहाँ लाग्छ भने 50 जना हुनुहुन्छ, तपाईँले पनि खोज्नुपर्छ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
हामीले प्रश्न गरेको गरेछौँ,
हो, ठिक गर्नुभयो, धन्यवाद छ,
ल जाँदा जाँदै,
कता हराउनु भयो, कहिले पक्राउने भनेर भनेको छौँ।
धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
ल मान्यज्यू, जाँदा जाँदै मेरो मनमा एउटा खड्किएको गुनासो भनौँ या अब यो प्रश्नभन्दा पनि एउटा गुनासो चाहिँ पोखिहालेँ।
त्यसको लागि भन्नुहोस्, हुन्छ, भन्नु न, भन्नु न।
नेताहरूलाई कुर्सी साह्रै प्यारो हुन्छ भन्छन्, अब तपाईँहरू उठेको उठै गर्नुहुन्छ, तपाईँ बस्ने कुर्सीमा चाहिँ के रहेछ खास?
त्यो कुर्सी नेतालाई प्यारो अरूलाई भयो होला, म त सधैँ भन्छु। हेर्नुहोस्, अघि संसदमा मैले एउटा कुरा भने, कुरा राख्ने आकस्मिक टाइममा समयमा जेनजीको कुरा उठाएँ। हिजो अस्ति प्रधानमन्त्रीज्यूले अलिक यो संसदमा चाहिँ प्रतिपक्षहरूले पनि तपाईँ कसो हामी के गरिरहेको छौँ भन्ने कुरा बेला बेला म चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो, जेनजी आन्दोलनको 23-24को मात्र होइन, मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन त्योभन्दा अगाडिको पनि उहाँले कुरा गर्नुभयो क्या। र यो मैले सरकारलाई प्रश्न सोध्न चाहन्छु यहाँबाट, 2007 सालको आन्दोलन चाहिँ 45-46को 10 वर्ष जन तपाईँको चाहिँ विद्रोह होइन, 62-63को जनआन्दोलन, त्यस पछाडिको विभिन्न आन्दोलनहरू र जेनजी आन्दोलनलाई सरकारले कसरी हेरेको छ? यो अपराध थियो कि हिंसात्मक अपराध थियो कि यो परिवर्तनको, सुन्नु पर्यो, यो हिंसात्मक अपराध थियो कि तपाईँको चाहिँ यो चाहिँ परिवर्तनको निम्ति आन्दोलन थियो?
नियोजित थियो।
अब यहाँ प्रश्न रहन्छ।
जेनजी शहीद पार्क कहाँ गयो?
प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको दिएको अभिव्यक्ति थुप्रै कुरामा उहाँले कमजोरी गरेर जानुभएको छ होइन। यो ठुलो तपाईँको चाहिँ एउटा प्रश्न चिन्ह छ। जनआन्दोलनबाट उहाँले परिवर्तन गर्ने जनआन्दोलनको रूपमा हेरेको हो भने त्यो ढङ्गले त्यो मुद्दा चाहिँ सल्झाउनु पर्छ। यदि तपाईँ आपराधिक गतिविधि थियो भने त्यो अनुसारले सरकारले यो समस्या समाधान गर्नुपर्छ। त्यसको बावजुद आज 900तिर तपाईँको चाहिँ 73 जना जेनजीहरू पक्रियो, त्यसमध्येमा 256-57 जना आज जेलमा छन्। कोही तपाईँको चाहिँ आगोजानीमा, कोही डाका चोरीमा, कोही तपाईँको ज्यान मार्ने उद्योगमा, विविध मुद्दामा आज अझै मान्छे जेलमा छन्। अनि पहुँच र क्षमता हुने सांसद मन्त्री हुनुपर्ने।
सांसद बन्ने, प्रधानमन्त्री बन्ने।
मैले चाहिँ 50 जना जति व्यक्तिको नाममा चाहिँ साइबर ब्युरोमा उजुरी दिएको छु। सबैभन्दा एकदमै मलाई चाहिँ धम्की दिने र अश्लील मेसेजहरू पठाउने छानेर, छन त अब सयौँको सङ्ख्यामा हजारौँ होला त्यस्तो होइन, तर पनि त्यसबाट पनि एकदमै कानुनी दायरामा ल्याउनु पर्ने नै मान्छेहरूलाई चाहिँ मैले निवेदन दिएको छु र एकजना पक्राउ पनि परिसक्नुभयो र जो पक्राउ पर्नुभयो उहाँलाई मैले एउटा अप्सन दिएको थिएँ कि पक्राउ परेपछि मुद्दा चलाउने कि के गर्ने भनेर मलाई सोध्नुभयो त्यहाँ। अनि मैले के भने भने एकदमै उमेर पुगेकै व्यक्ति हुनुहुन्थ्यो, 60-61 वर्षको। अनि तपाईँले मलाई पठाएको मेसेज, उहाँको श्रीमती र छोराछोरी छन्, श्रीमती र छोराछोरीको अगाडि तपाईँ पढ्नुहोस् एकचोटि मलाई पठाएको मेसेज, म मुद्दा चलाउँदिनँ भनेर भने। उहाँले म त्यो गर्नु सक्दिनँ भनेर भन्नुभयो। भनेपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ कुन तहमा गिरेर चाहिँ मान्छेहरूले हामीलाई मेसेज गरिराखेको छन्। र मलाई चाहिँ के छ भने मेरो सामाजिक सञ्जालमा आएर मान्छेले एकदमै मेरो आलोचना गर्न मिल्छ, मसँग कठोर असहमति राख्न पनि मिल्छ, मेरा कुराहरू एकदमै दरिलो हिसाबले पनि खण्डन गरेको पनि म एकदमै त्यसलाई सकारात्मक रूपमा लिन्छु। तर त्यसको आडमा चाहिँ तपाईँले हामीलाई व्यक्तिगत घृणा फैलाउने गरी, अश्लीलता फैलाउने गरी र त्यो किसिमको अभिव्यक्ति दिनुभयो भने चाहिँ मैले चाहिँ शून्य सहनशीलता लिने आफैलाई प्रण गरेको छु। र मेरो सामाजिक सञ्जालमा आएर मेरो वा नआइकन पनि आफ्नै तपाईँहरूले मान्छेहरूले चाहिँ अहिले आफ्नै सामाजिक सञ्जालमा पनि हाम्रो बारेमा भिडियो बनाउने, सबै कुरा थाहा पाएको जस्तो, अनि पुराना भिडियोहरू निकाल्ने, आफै तपाईँको स्टोरीहरू बनाउने, त्यो किसिमको टिकटक, युट्युब हरेकको मैले अहिले मेरो टिमसँग मिलेर एउटा ग्रुप बनाएको छु। जति पनि हामी त्यस्तो देख्छौँ नेगेटिभ कमेन्ट, नेगेटिभ मेसेज वा त्यस्तो कुराहरू, हामी त्यसलाई चाहिँ सिधै अब सामान्य एउटा कमेन्टै पनि नराम्रो गरेको छ भने मैले चाहिँ रिपोर्ट गर्ने पोलिसी लिएको छु होइन। यति नगरिकन चाहिँ यो अराजकताको अन्त्य हुँदैन। र यसमा चाहिँ मैले एकदमै नेपाल प्रहरीले पनि तुरुन्त एक्सन लिएर अहिले चाहिँ साइबर ब्युरोबाट समातिसक्नु भएको छ र धेरैजना समातिने उसमा हुनुहुन्छ, किनभने कसैले त मलाई तपाईँको भोइस रेकर्डिङहरू नै पठाउनु भएको छ। अब यस्तो मेसेजहरू छन् कि तपाईँको प्रहरीलाई मैले सुनाउँदाखेरि प्रहरीहरूले सुन्न नसकेर अर्को कोठामा जान पर्ने, त्यो हिसाबको चाहिँ हामीलाई चाहिँ अश्लीलता फैलाउने, धम्की दिने किसिमको छ। केही मान्छेहरूले
त्यसो त तपाईँहरूमाथि किन यसरी साइबर आक्रमण भइरहेको छ?
यो म माथि मात्रै होइन, सामाजिक सञ्जाल असामाजिक भइसक्यो, यहाँ घृणाको व्यापार हुन्छ।
तपाईँले सो विचार गर्नुभएको छ कि?
अनि मान्छेहरू आफ्नो लाइफमा अब के फ्रस्ट्रेसन हुन्छ त्यो चाहिँ म मात्रै होइन, म जस्ता अरू एमपिजहरूलाई पनि यो भइरहेछ, कलाकारलाई भइरहेछ, खेलाडीहरूलाई भइराखेको छ, अरू पोलिटिसियन्स, पत्रकारहरूलाई सबैलाई भइराखेको छ।
पत्रकारलाई भइरहेको छ।
तर यो किन यो हिम्मत बढिरहेछ भने कसैले कानुनी दायरामा खासै जानुहुन्न, झन्झटिलो छ भन्ने जस्तो लाग्छ। तर यो झन्झटिलो छैन, तपाईँले एउटा इमेल गरिदियो भने पनि त्यो एक्सनमा जान्छ। अलिकति त्यो आफै पनि पत्ता लगाउन खोज्नुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि यो म मात्रै होइन कि, तर अहिले समाज नै यस्तो भइसक्यो कि तपाईँको योभन्दा समाजमा अराजकता फैलिने ठाउँ नै छैन। तर तपाईँ हामी सबैले यसलाई चाहिँ एकदमै स्ट्रङली अपोज गर्नुपर्छ। त्यो गरेपछि चाहिँ यो समस्या समाधान हुन्छ। अहिले पनि मलाई त कस्तो भयो भने हामी त सार्वजनिक कार्यक्रमहरूमा पनि जान्छौँ होइन, भोलि त्यहाँनिर कसको माइन्डसेट के हुन्छ थाहा हुँदैन। त्यसले गर्दा यो सुरक्षाको दृष्टिकोणले हाम्रो लागि यो चुनौती पनि हो। अब त्यसले गर्दाखेरि चाहिँ मैले प्रहरीमा गएर
तपाईँले कतिजनालाई हाल्नुभयो भनेको?
50 जना जतिलाई चाहिँ मैले गरेको नै छु।
50 जनालाई। त्यो चाहिँ पर्सनली मेसेज गर्नेहरू नै हो कि कमेन्ट गर्ने, सेयर गर्ने?
मेसेज गर्ने, भोइस रेकर्ड हुने पठाउने, फोन गर्ने धेरैजना हुनुहुन्छ। अनि कतिहरूले चाहिँ नेपालमै बसेर विदेशको नम्बर प्रयोग गर्ने, अनि त्यो नम्बरबाट फोन गर्ने, अननोन नम्बरबाट फोन गर्ने, ब्लक नम्बर्सबाट फोन गर्ने, त्यसरी गर्नु भएको छ। त्यो सबै कानुनी दायरामा चाहिँ हामीले ल्याएर
खास के कुरामा असहमति जनाउँदै त्यसरी तपाईँमाथि आक्रमण हुँदो रहेछ?
सदनमा मैले दिएका अभिव्यक्तिहरूमा उहाँहरूको असहमति हो।
मैले विशेष गरी हिन्दू राष्ट्रको कुरा निकालेपछि मलाई चाहिँ यस्ता विषयहरूमा, खासै राज संस्थाको विषयमा होइन, हिन्दू राष्ट्रको विषय मैले सदनमा उठाएपछि, धर्मान्तरणको विषय उठाएपछि चाहिँ
राज संस्थाको कुरा।
त्योभन्दा पनि तपाईँले अलिकति रासोपा विरुद्ध बोलेर चाहिँ तपाईँलाई त्यो एट्याक भएको भन्ने नि छ नि।
होइन, छैन। मैले त्यो कुनै यहाँ सदनभित्र तपाईँहरूले मेरो हेर्नुभयो अभ्यास भने मैले कुनै पार्टी सेन्ट्रिक त्यो हिसाबमा बोलेको छुइनँ। मैले जनताको मुद्दा, सदनमा उठेका मुद्दाहरूमा आवाज उठाइरहेको छु। कुनै पनि र मलाई कुनै एट्याक गर्ने मान्छेको पार्टी पनि हुँदैन, मलाई त्यस्तो लाग्छ कि तिनीहरूको पार्टी, धर्म, जात केही पनि हुँदैन। यो चाहिँ एकदमै घृणास्पद मानसिकता हो, त्यो मानसिकताको समस्या हो। त्यसले गर्दा मैले यसलाई कुनै पार्टीको मान्छेहरूले, कुनै चाहिँ धर्मको मान्छेले गरेको भन्दा पनि त्यो चाहिँ एकदम सङ्कीर्ण सोच र मानसिकताले गरेको हो, त्यो जो पनि हुनसक्छ। त्यसले गर्दा अब हेर्नु न 60, 65, 70 वर्षको मान्छेहरू हुनुहुन्छ, अब के अपेक्षा गर्ने होइन, उमेरले यो केही पनि हुँदैन कि। त्यसले गर्दाखेरि अब चाहिँ यसमा मैले चाहिँ मेरो सामाजिक सञ्जालमा व्यक्तिगत टिप्पणी गर्ने, अश्लील घृणास्पद टिप्पणी गर्ने सबैमा कारबाहीको दायरा गर्नेछु।
यो त तपाईँ व्यक्ति हुनुभयो र यहाँ जानुभयो, तर सिङ्गो सिस्टमलाई तपाईँले भोगिसकेपछि र गरिसकेपछि चाहिँ अब सरकारलाई तपाईँले सुझाव अथवा आगामी कदम चाल्नको लागि केही प्रतिवेदन केही अथवा तपाईँको टिमले अघि भन्नुभयो टिमले तपाईँको टिमले केही गरिरहेको छ कि के छ, सरकारले के भनिरहेको छ?
हजुर, छ। मैले यो कुरा हिजो
यो त तपाईँ व्यक्ति मात्रैको कुरा होइन नि त, सिस्टमको कुरा हो।
यो गृहमन्त्रीको मन्त्रालयको विषयमा सुझाव दिँदै गर्दाखेरि मसँग समय पुगेन। मेरो चाहिँ खासमा सुझाव के थियो भन्दाखेरि अहिले चाहिँ तपाईँको एकदमै धेरै फ्रड हुने, स्क्याम हुने होइन, तपाईँको वाट्सएपहरूबाट स्क्याम हुने, तपाईँको लाखौँ पैसाहरू एउटा ओटिपीमै जाने, यस्ता धेरै कुरा, अनि त्यो साइबर बुलिङ धेरै कुरा छ। यसको लागि के छ भन्दाखेरि मैले देखेको चारवटा संयन्त्र इङ्गेज छन् कि यसमा दूरसञ्चार, नेपाल प्रहरी, अब ब्याङ्किङ कारोबारमा स्क्याम भइरहेछ भनेपछि राष्ट्र ब्याङ्क, अनि इन्डिपेन्डेन्ट ब्याङ्क्सहरू जति पनि छन्, यो यति संयन्त्रको चाहिँ एउटा इन्टिग्रेटेड टास्क फोर्स बनाउनुपर्छ भनेर मैले ठ्याक्कै हिजो गृहमन्त्रीज्यूलाई दिन खोजेको सुझाव पनि यो हो। त्यो भयो भने के हुन्छ भने आज तपाईँको यहाँनिर पैसा चाहिँ ल आज शुक्रबार हो, पैसा गयो हाम्रो मोबाइलबाट, स्क्याममा पऱ्यौँ हामी, ब्याङ्क बन्द हुन्छ, ब्याङ्कले रोक्दैन, ब्याङ्कमा तपाईँ खुलेकै दिन रिपोर्ट गर्न जानुहोस्, त्यो त खातावालाले आउनुपर्छ भन्नुहुन्छ। अब त्यो ह्याकरले कहाँ ह्याक गरेर हाम्रो पैसा त्यहाँ पुगिसक्यो, मैले त्यो खातावाला कहाँ खोज्न जाने, जिउँदो छ कि मर्या छ कि विदेशमा छ कि, त्यसले अनि इमिडिएट रेस्पोन्स भइरहेको छैन। अनि मैले साइबर ब्युरोमा नि कुरा गर्दा उहाँले के भन्नुभयो भने 14-15 करोड उहाँहरूले रिकभर गर्नुभएको छ, तर त्यो चाहिँ 2 देखि 3% मात्रै हो अरे जति अहिले स्क्याम भएको छ। त्यसले गर्दाखेरि जस्तो हामी स्क्याममा पऱ्यौँ, हामी बुलिङमा पऱ्यौँ भने ठ्याक्क दूरसञ्चारबाट पनि एक्सन होस् त्यहीँनिर टिममा होइन, यता नेपाल राष्ट्र ब्याङ्कले पनि खाता रोका गर्ने, त्यो ट्रान्सफर रोका गर्ने होस्। अब ओटिपी आउँछ होइन यहाँ, तर त्यो ओटिपी के को लागि पठाइरहेको छु भन्ने त मलाई त थाहा हुँदैन, त्यो सोझो मान्छेलाई त थाहा हुँदैन। अब राष्ट्र ब्याङ्कले त्यो ओटिपी आएपछि चाहिँ तपाईँको चाहिँ do you want to transfer your money भनेर त्यो दोहोरो मेसेज सुन्छ नि, do you want to confirm भनेर आउँछ नि। हो त्यस्तो खालको सिस्टमहरू चाहिँ एउटा इन्टिग्रेटेड मोडलमा ल्याउनु भयो भने चाहिँ यो किसिमको व्यथितिलाई चाहिँ रोक्न सकिन्छ भनेर हिजो मैले गृह मन्त्रालयलाई सुझाव दिन खोजेको थिएँ आफ्नो अनुभवले। त्यसले गर्दा अब फ्युचरमा फेरि यसमा मेरो अझै रिसर्च चाहिँ म प्रेजेन्ट गर्छु मन्त्रालयलाई।
हस् त।
जस्तो मान्यज्यू, यहाँले यो गुनासो राखिरहँदा धम्की आएको कुरा गृहमन्त्रीज्यूको एउटा तस्बिर बाहिरियो, यहाँसँग क्विक एक्सन मिनिस्टर भनेर हिजो हर्क साम्पाङले पनि उहाँको प्रशंसा गर्नुभएको थियो।
हजुर,
सुदन गुरुङजी आइसकेपछि गृहमा यस्तो कामले जसरी तपाईँले आफै भेट्न आउनुभयो, उहाँले बुझ्नुभयो समस्या, कस्तो काम चाहिँ एक्सनमै जानुभयो कि के हो?
त्यो चाहिँ म उहाँलाई धन्यवादै भन्छु, किनभने त्यो विषयमा देखाएको संवेदनशीलता चाहिँ हाम्रो समाजमा महत्त्वपूर्ण छ होइन। मन्त्रीज्यूले राख्नुभएको त्यो संवेदनशीलताप्रति चाहिँ म धन्यवादै टक्र्याउन चाहन्छु। अब अरू त भर्खरै उहाँले सुरु गर्दै हुनुहुन्छ, अरू विषयमा त मैले भन्न सकिनँ, तर उहाँले एकदमै क्विक एक्सन लिने अनि म मात्रै होइन सांसदहरूले राखेको विषयमा एकदमै तुरुन्त रेस्पोन्ड गर्ने, आफै इन्भल्भ हुने भनेर भनिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। गृह मन्त्रालयले आफ्नो इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्यो भने चाहिँ आफै डिसिप्लिन अनुशासित हुन्छ कि इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्दै जानुपर्छ हामीले। त्यसको लागि इन्टिग्रेटेड टास्क फोर्स चाहियो नेपालमा अब चाहिँ।
अहिले पनि बजेटमाथि छलफल हुँदै गर्दाखेरि तनाव चाहिँ कायमै छ, खास गरेर अब तपाईँहरू नै संलग्न नभए पनि यो प्रतिपक्षी दलहरूलाई युनाइटेड गर्नुपर्ने जिम्मेवारी पनि स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसमाथि हुन्थ्यो। तपाईँहरूले यो प्रतिपक्षी दलहरूलाई, विपक्षी दलहरूलाई पनि विश्वासमा लिन चाहिँ किन सक्नु भएन?
होइन, यस्तो छ, प्रतिपक्षी दलहरूसँगको हाम्रो मुद्दामा एजेन्डामा चाहिँ हामी कतिपय एजेन्डाहरूमा हामी सहमत छौँ, तर हाम्रो पनि दलहरू बिचमा काम गर्ने तौर तरिका पनि फरक फरक ढङ्ग छ। त्यसले गर्दाखेरि तपाईँको इस्यु बेस्ड भएकोले गर्दाखेरि इस्युहरूमा तपाईँको त्यस खालका इस्यु, जेन्युन इस्युजहरूमा एक छौँ। त्यसै तर आजै मात्रै पनि हाम्रो अर्को एउटा विपक्षी दलले केही समय रोस्टममा क्या बिवलमै अगाडि जानुभएको थियो, तर त्यसमा हामीले तपाईँको उहाँहरूलाई साथ दिएनौँ।
श्रम संस्कृति
तर हामी केही कुरामा त एक त छौँ। जस्तै पछाडि तपाईँको 15 मिनटको ब्रेकमा फेरि हामी तपाईँको त्यहाँ सचिवालयसँग बसेर छलफल गरेर पछाडि सदन अगाडि लाने कुरामा हामी फेरि त्यहाँनिर एक भयौँ।
विनियोजन विधेयकमाथि मन्त्रीहरूले जवाफ दिनुभयो। हुन त एकदमै छोटो समयमा जवाफ दिनुपर्ने, तपाईँहरूलाई प्रश्न सोध्नुपर्ने बाध्यता छ, समय छोटो छ। सरकारले ल्याएको बजेट र मन्त्रीले दिनुभएको जवाफहरूले चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ विपक्षी?
होइन, अब सरकारको शब्दमै शब्द नै सापट लिने भने सम्भवतः यो क्रमभङ्गता होला, त्यो क्रमभङ्गताबाट यस्तो भएको होला। तर यस्ता कुराहरू भनेको बहस हुनुपर्छ होइन। लामोसम्म बहस भइसकेपछि एउटा निष्कर्ष पनि राम्रो आउँछ। दुईतर्फी तपाईँको बहस भइसक्दाखेरि निष्कर्ष राम्रो हुने भएकोले गर्दा यो समय अत्यन्त छोटो भयो। यसरी तपाईँको क्रमभङ्गताको नाममा तपाईँको बहसमै नल्याइकन, छलफलै नल्याइकन अगाडि बढ्ने चाहिँ एक ढङ्गको तपाईँको यो आफूसँग भएका बहुमतको तपाईँको दुरुपयोग पनि जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
जस्तो अब सदनबाट विपक्षी दलहरूले सरकारलाई जवाफदेही बनाउन सकेनन्, त्यो कुरा तपाईँहरूले पनि मान्नुपर्छ होला। तपाईँहरूले सक्नु भएन प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको उपस्थितिदेखि आजसम्म। अब चाहिँ विकल्प के यहाँहरूको? अब
दुईटा कुरा छ। तपाईँले भन्नुको प्रश्न अत्यन्तै जायज छ। हामीले प्रयत्न गऱ्यौँ, उहाँहरू आउनु भएको छैन होइन।
सक्नु भएन तपाईँहरू।
त्यही त व्याख्या दुई तरिकाबाट हुने भयो, कि त हामीले नसकेको हुने भयो, कि त उहाँहरू नआएको भन्नुपर्ने भयो। भने पछाडि हामीले प्रयत्न गऱ्यौँ होइन। जवाफदेहिता, अकाउन्टेबिलिटी भन्ने कुरा त तपाईँको आफूमा पनि निहित हुन्छ। म कति जवाफदेही हुने भन्ने कुरा आफूमा, आफ्नो चेतना आफूमा पनि भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि सरकारमा हुँदै गर्दाखेरि अथवा अहिले तपाईँको झन् दुई तिहाईको तपाईँको मत हुँदै गर्दाखेरि यो सदनलाई अथवा यो हाम्रो परिपाटीलाई, यो लोकतान्त्रिक अभ्यासलाई कहाँसम्म पुर्याउने भन्ने जिम्मा प्रतिपक्षको मात्र होइन, सरकार पक्षको अझ धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ हाम्रोभन्दा धेरै।
अब सदनको मोर्चामा तपाईँहरू फेल हुनुभएपछि सडकको मोर्चामा आउने सम्भावना रहन्छ। अब फेरि दलहरूको त त्यही सडक र सदन हो।
हामीसँग प्रतिपक्षी दलको पहिलो तपाईँको स्थान भनेको यो सदन हो, दोस्रो सडक नै हो होइन। गम्भीर विषयमा आएका कुराहरूमा सरकार गम्भीर हुन सकेन भने सडकमा पनि तपाईँको यसको विषयमा तपाईँको कुराहरू उठाउनुहुन्छ।
हस्।
Thank you very much.
हामीले जसरी विनियोजन विधेयकलाई गम्भीरतापूर्वक र महत्त्वका साथ संवाद गर्ने कोसिस गर्यौँ, पहिलो कुरो त सरकारले धेरै मन्त्रालयको छलफललाई एकै दिन डोकोमा जसरी ओहिरो हालिन्छ जाँतोमा, त्यसरी नै हालेर उहाँहरूले रिखिता पुर्याउने प्रयास गर्नुभएको छ। यो रिखिताबाट न छलफल राम्रो हुन्छ, न रचनात्मक जवाफ आउँछ, न सरकार जिम्मेवार बन्छ। यो तिनटै प्रक्रियाबाट अहिले सरकारले आफूलाई लुज गरिरहेको छ। प्रतिपक्षले उठाएका सवालहरूको फगत जवाफ औपचारिकतामा सीमित छ। सरकार केही गर्छु भन्ने जो उसको आफ्नो सङ्कल्प थियो, त्यो सङ्कल्पबाट नीति र कार्यक्रमको कारणबाट ऊ पछाडि हटिरहेको अनुमान गरिन्छ र उत्तर जिम्मेवार र जवाबदेही छैन। म आज तपाईँहरूको बिचमा एउटा नयाँ विषय अलिकति प्रवेश गराउन चाहन्छु। हामी जम्मैलाई थाहा छ, राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा अहिले उपाध्यक्ष खाली छ। यो 2075 आयोगको ऐन 2075ले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा नेपाल सरकारको मुख्य सचिव र नेपाल सरकारले तोकेको महिला चिकित्सा क्षेत्रको विज्ञलाई 3 जना व्यक्तिको नाम सिफारिस गर्ने अधिकार दिएको छ र त्यो अधिकारभित्र आवेदनभित्र अहिले 10 जना विद्वानहरूले आवेदन दिनुभएको छ। त्यसको 7औं दर्ता नम्बरमा रहेको प्राडा कृष्ण गिरी हिजो अचानक प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय चिकित्सा शिक्षाको बैठकमा, आयोगको बैठकमा उपाध्यक्षको हैसियतले सहभागी हुनुभयो। यहाँ गम्भीर प्रश्न उठ्छ, उहाँहरूले छात्रवृत्तिसँग सम्बन्धित कार्यविधि, त्यहाँ फैसला गर्नुभयो। मेडिकल शिक्षा धेरैतिरको ध्यानको विषय हो र त्यसको छात्रवृत्तिको विषय अझ बढी गम्भीर विषय हो। यहाँ जो मान्छे अहिले उपाध्यक्षमा प्रतिस्पर्धी छ त्यो मान्छे अहिले नै प्रधानमन्त्रीको अध्यक्षतामा बसेको आयोगको बैठकमा सहभागी भएको छ। अब यो जो उपाध्यक्ष छनौटको कार्यविधिले तोकेको जुन व्यवस्था छ त्यो व्यवस्था अन्तर्गत लोकसेवा आयोगले इन्टरभ्यू लिएर अनि उसले 3 जनाको नाउँ सिफारिस गर्ने र त्यो 3 जना भित्रबाट क्याबिनेटले एक फैसला गर्ने हो। अहिले न क्याबिनेट बसेको छ न फैसला भएको छ, तर त्यो विद्वान कृष्ण गिरी जो प्राध्यापक हुनुहुन्थ्यो उहाँ चाहिँ अगाडि नै आयोगको काम सुरु गरिसक्नुभयो। अब हामी एकातर्फ विधिशास्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, मेरिटोक्रेसीको कुरा गर्छौँ, अनि अग्रिम उहाँ त हाजिर भएर काम तमाम थालिसक्नु भएको छ। त्यसो हो भने यी 9 जना अरू प्रत्याशीको हैसियत के भयो? किन विज्ञापन गरियो? किन उनीहरूलाई अन्तर्वार्तामा सहभागी गराइयो? र कोही एक व्यक्तिलाई पिकअप गर्नको लागि यो सबै नाटक र प्रपञ्च किन गरियो? यो ऐन सम्मत, कानुन सम्मत, विधि सम्मत देखिँदैन र प्रधानमन्त्रीले आफूलाई पारदर्शी कार्यविधि अन्तर्गत लाने जुन सङ्कल्प गरेको विगतमा कबुल गर्नुभएको थियो, यो चाहिँ गम्भीर रूपमा उल्लङ्घन भएको देखिएको छ। पत्रकार मित्रहरू, यसको बारेमा अलि गम्भीरतापूर्वक खोजबिन गरेर आवश्यक तथ्यहरू सार्वजनिक गर्नको लागि म अनुरोध गर्दछु।